रुस भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच रुसी सेनामा भर्ती भएका भारतीय नागरिकलाई फिर्ता गर्न रुस सहमत भएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रहमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनामा भर्ती भएका भारतीयलाई फिर्ता गर्न सहमत भएका हुन्। दुई दिने भ्रमणका लागि मोदी सोमबार रुस पुगेका थिए। पुटिनसँग भएको भेटवार्तामा मोदीले रुसी सेनामा भर्ती भएका भारतीय नागरिकको सुरक्षाबारे छलफल गरेका थिए। सो क्रममा पुटिनले रुसी सेनामा रहेका भारतीय नागरिकलाई फर्काउन सहमति जनाएको र त्यो काममा सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। हालै भारतीय विदेश मन्त्रालयले रुसी सेनामा कार्यरत 4 भारतीय नागरिकको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। रुसी सेनामा 2 दर्जन बढी भारतीय नागरिक भर्ती भएको अनुमान छ। 10 भारतीय नागरिक भने फर्किसकेका छन्। तर रुसी सेनामा हालसम्म 35 जना नेपालीले ज्यान गुमाइसकेको तथा केही अझै बन्धक बनिरहँदा पनि नेपाल सरकारले भने नेपालीको उद्धारका लागि कुनै ठोस कदम चालेको छैन, मात्र जनतालाई पहल भइरहेको भन्दै आश्वासन दिइरहेको छ। मोदीको रुस भ्रमणले पश्चिमा शक्ति राष्ट्र र अमेरिकाले समेत चासो राखिरहेको दावी गरिएको छ। रुस चौतर्फी नाकाबन्दीको सामना गरिरहेको बेला भारतीय प्रधानमन्त्री मोदीले गरेको रुस भ्रमण र विश्व शक्ति राष्ट्रले भारतमाथि कस्तो व्यवहार देखाउलान् भन्ने प्रश्न उठिरहेको छ। रुस पछिल्लो समय उत्तर कोरिया, भियतनाम, चीन र भारतसँग देखिने गरी सम्बन्ध स्थापित गर्न सफल भए पनि अन्य मुलुकहरूले रुसलाई शङ्काको नजरबाट हेर्ने गरेका छन्। विश्वमा उदीयमान राष्ट्र भारतले रुस भ्रमण गरेपछि अबको विश्व राजनीतिमा कस्तो बहस होला? रुसी राष्ट्रपति पुटिनले मोदीलाई मोस्कोमा गरेको निमन्त्रणाले दुई देशबीचको व्यापारमा कस्तो प्रभाव पार्ला? विभिन्न प्रश्नहरू छन्। आर्थिक नाकाबन्दीको सामना गरिरहेको रुसले भारतलाई कच्चा तेल र हात हतियार आपूर्ति गरिरहेका बेला भएको भ्रमणले भारतले कस्तो सन्देश दिन खोजेको छ भन्ने विषय समेत चर्चामा रहनु स्वाभाविक बनेको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछिको मोदीको यो पहिलो रुस भ्रमण हो। त्यसअघि उनले सन् 2019मा रुसको भ्रमण गरेका थिए। रुस भारतमा तेल र हतियारको प्रमुख आपूर्तिकर्ता हो। यद्यपि पश्चिमा देशले रुसलाई प्रतिबन्ध लगाएको र चीनसँग त्यसको बढ्दो निकटताले भारत रुस सम्बन्धमा प्रभावित पार्न सक्ने चिन्ताबीच मोदीको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।